सबैजनालाई बधाई। शेयर बजारमा लाग्ने मात्रै होइन, शेयर बजारमा नलाग्ने पनि अर्थव्यवस्थामा विश्वास गर्नेहरूलाई बधाई, किनकि शेयर बजार आज मजाको अङ्कले वृद्धि भएछ। तपाईँले मेरो गेटअपबाट देखिहाल्नु होला, म आज चाहिँ धार्मिक कार्यमा व्यस्त थिएँ। आजको पनि एनालिसिस भिडियो पक्कै आउँछ, विकली एनालिसिस पनि आउँछ। अर्को हप्ता हामी कसरी तयारी गर्ने, मैले गत भिडियोहरूमा भनेकै थिएँ, अलिकति प्यासेन्स राख्नुपर्छ। यो मौका हामीले राम्रो कमाउने मौका पनि हो। र चाहिँ फेरि मैले दोहोऱ्याइ तेह्राइ भन्छु, कुनै कुनै दिन धेरै बढ्ने, आज पनि मैले यसो सर हेर्दाखेरि फन्डामेन्टल खासै राम्रा नभएका, अलिकति टेक्निकल्ली हेरेर सस्ता मूल्यका धेरै बढेको देखेँ, त्यस्तो पनि हुन्छ, तर तिनीहरू अलि रिस्की हुन्छन्। सकेसम्म ड्युरेबल स्टकहरू अथवा चाहिँ फन्डामेन्टल राम्रा भएका सस्टेनेबल स्टकहरू किनियो भने चाहिँ कम प्रफिट भए पनि लस हुने सम्भावना एकदमै कम हुन्छ र त्यसबाट पनि क्यापिटल गेन पनि हुन्छ। हेरौँ आफ्नो नेचर अनुसारको जस्तो पनि हामीले किनबेच चाहिँ गर्नैपर्छ। र पनि मैले नयाँ र खास रिटेलरहरूका लागि चाहिँ त्यस्तो सरसल्लाह दिन्छु। र अर्को भिडियोमा भरे बेलुका भेट हुन्छ, ढिलो भए पनि डिटेल भिडियो आइ नै हाल्छ। सबैजनालाई धन्यवाद।